नमस्ते आदरणीय दर्शकवृन्द, हामी यहाँहरूसँग फेरि कुराकानी लिएर उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा भिडियो क्लिप्स लिएर आइसकेको छु। हिजो मात्रै रास्वापा पार्टीका सभापतिले आफ्ना मन्त्री र सांसदहरूलाई रुलिङ गर्नुभएको छ र विशेष गरी संसदमा खेल्ने भूमिका के हो भन्ने सवालमा केही सांसदहरूले कम्तीमा संसदीय व्यवस्थामा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा अलि असहज रूपमा प्रस्तुत भएको हुँदा यतिखेर चाहिँ रास्वपाका सभापति आफै संसदमा गएका र त्यसपछि मन्त्रीहरूमा गएका व्यक्तिहरूलाई फेरि पार्टी कार्यालयमा बोलाएर संसदीय व्यवस्थामा वा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा यतिखेर उहाँले निर्देशन दिनुभएको छ। यही विषयमा आशिका तामाङ, मान्य आशिका तामाङ, त्यसै गरी मान्य खगेन्द्र सुनुवार लगायतका व्यक्तिहरूले संसदमा यतिखेर दिइरहेका जुन कुराहरूबाट संसदभित्र नै एउटा खल्लाबल्ला भएको र आफ्नै गरिमामयलाई पनि घट्न सक्ने भएको हुँदा त्यस्ता कुराहरू ख्याल गर्नलाई पनि अनुरोध गरिरहेका छन् भने पार्टीले त्यो ठाउँमासम्म कसरी पुर्यायो भन्ने कुरामा पार्टीले ठुलो दुःख गरेको छ भन्ने पनि उहाँको कुरा छ भने एकातिर पार्टीले तपाईँहरूलाई सांसद बनायो र त्यो सांसद बनाउनमा आम नागरिक जनताहरूको ठुलो मत छ र जनताले ठुलो लगानी गरेको छन्। त्यो लगानीका कुराहरूलाई र जनताको कुराहरूलाई तपाईँहरूले बिर्सिएर तपाईँहरूले हल्का रूपमा कमजोर रूपमा प्रस्तुति नदिनु हुन पनि अनुरोध गरेका छन् भने कुन विषयमा र कसरी चाहिँ संसद अगाडि बढेको छ त्यो विषयलाई पनि ख्याल गरेर बोल्नलाई पनि उहाँले आग्रह गर्नुभएको छन् भने मन्त्रीहरूलाई पनि विषयगत र आफ्नो मन्त्रालयका अन्तर्गतका कामहरू र कुराहरूलाई मा रहेर जोड दिन उहाँले आग्रह गर्नुभएको छ। साँच्चीकै हामीले हेरिरहेका छौँ र विपक्षी दलले पनि हेरेका छन्। 20औँ वर्ष 50औँ वर्ष राजनीति गर्ने मान्छेहरू आज रोडमा छन् भने 6 महिना 7 महिना कुनै अभियान सञ्चालन गरेर आएका कतैबाट आएका मान्छेहरू आज संसद भयो भन्ने कुरो एकातिर जनताहरूमा पनि त्यो कुरा परिरहेको छ भने त्यही व्यवहार उहाँहरूले देखाउँदै जाने हो भने संसदको गरिमा चाहिँ कहाँ रहला? प्रतिनिधि सभाको चाहिँ हैसियत रूपमा गइसकेका व्यक्तिहरूले राष्ट्र राष्ट्रियताको पक्ष र जनताको जनअपेक्षाका कुराहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा पनि उहाँहरू लाग्न नसक्ने हो भने आगामी दिनमा रास्वापा पार्टीले फेरि सांसद पठाउँदा कसलाई पठाउला? एकातिर जान्नेले गर्ने एउटा जान्ने चुन्ने भन्ने उहाँहरूको अभियान र राइट टु रिकलको कुरा पनि छ। राइट टु रिकल कतिखेर प्रयोग गर्ने भन्ने कुरो छ। प्रत्यक्ष जितेका सांसदलाई राइट टु रिकल लाग्छ लाग्दैन त्यो कुरा पनि कानुनी कुरा छ भने राइट टु रिकल भनेको कम्तीमा बोलाउन सक्ने भनेको कम्तीमा मन्त्रीहरूलाई बोलाउन सक्नुहुन्छ भने उहाँले प्रत्यक्ष जितेर आएका सांसदहरूलाई बोलाउन सक्नुहुन्न, किनकि जनताबाट चुनिएर आएको जनप्रतिनिधि भनेको कम्तीमा जनताले नै उहाँहरूलाई अपदस्थ हुनु पर्यो कि आन्दोलनमा अवस्था हुनु पर्यो कि उहाँहरूले नै राजीनामा दिनुपर्ने अवस्था हुन सक्ने भएकोले उहाँले जुन अहिले पछिल्लो चरण।